यो आकाशवाणी हो। अब समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदीवका उपराष्ट्रपति हुसैन मोहम्मद लतीफसित भारत मालदीव मैत्रीमाथि चर्चा गर्नुभयो। आज 26औं कारगिल विजय दिवसको अवसरमा कारगिल युद्धमा आफ्नो प्राणको बलिदान दिने वीर सैनिकहरूलाई देशभरि भावभीनी श्रद्धांजलि दिइँदैछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूरको अवधि भारतीय सशस्त्र बलहरूले कारगिल जस्तै साहस देखाउँदै पाकिस्तान विरूद्ध निर्णायक विजय प्राप्त गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तामिलनाडुको 2 दिवसीय भ्रमणमा आज बेलुकी तुतिकोरिन पुग्नुहुनेछ। र मौसम विभागले भोलिसम्म छत्तीसगढ़, मध्य महाराष्ट्र, विदर्भ, कोंकण अनि गोवा तथा मध्य प्रदेशमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदीवका उपराष्ट्रपति हुसैन मोहम्मद लतीफसित बैठक गर्नुभयो। दुवै नेताले भारत मालदीव मैत्रीमाथि चर्चा गर्नुभयो, जसमा बुनियादी ढाँचा, प्रौद्योगिकी, जलवायु परिवर्तन, ऊर्जा जस्ता क्षेत्रहरूमा ध्यान केन्द्रित गरिएको बताइएको छ। यस अवसरमा श्री मोदीले दुवै देश बीच घनिष्ठ सहयोगद्वारा धेरै लाभ पुगेको अनि दुवै देश आउने वर्षहरूमा आफ्नो साझेदारीलाई अझ सशक्त बनाउनका लागि तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री मोदीले पीपल्स मजलिस मालदीव संसदका अध्यक्ष अब्दुल रहीम अब्दुल्लासित भारत मालदीवको घनिष्ठ सम्बन्धबारे पनि चर्चा गर्नुभयो। श्री मोदीले मालदीवका पूर्व राष्ट्रपति मोहम्मद नशीदसित पनि भेटवार्ता गर्नुभयो। प्रधानमन्त्री मोदीले भारत क्षमता निर्माण अनि विकासको लागि सहयोगद्वारा मालदीवलाई समर्थन दिन जारी राख्ने आश्वासन पनि दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्री अनि दुवै देशका वरिष्ठ अधिकारीहरू पनि बैठकमा सामेल थिए। मालदीवले आज आफ्नो 60औं स्वतन्त्रता दिवस पनि मनाइरहेको छ अनि प्रधानमन्त्री नरेन्द्र मोदी आजको यस समारोहमा मुख्य अतिथि पनि हुनुहुन्छ।
मालदीव के 60वें स्वतंत्रता दिवस पर गेस्ट ऑफ ऑनर के रूप में आना मेरे लिए सम्मान की बात है। मैं इस निमंत्रण के लिए राष्ट्रपति जी का आभार व्यक्त करता हूं और सभी भारतवासियों की ओर से मालदीव के लोगों को हार्दिक शुभकामनाएं देता हूं।
आज 26औं कारगिल विजय दिवसको अवसरमा कारगिल युद्धमा आफ्नो प्राणको बलिदान दिने वीर सैनिकहरूलाई देशभरि भावभीनी श्रद्धांजलि दिइँदैछ। सुन्नुहोस् एक रिपोर्ट।
कारगिल विजय दिवस पर पूरा देश उन बहादुर वीरों को याद कर रहा है जिन्होंने 1999 की भारत पाकिस्तान युद्ध में अपनी जान की कुर्बानी दी। ये दिन ऑपरेशन विजय की सफलता का प्रतीक है, जिसमें भारतीय सेना ने कारगिल के उन इलाकों को दोबारा अपने नियंत्रण में लिया जहां पाकिस्तानी सैनिकों और आतंकवादियों ने घुसपैठ की थी। करीब 60 दिनों तक चला यह युद्ध आज के दिन खत्म हुआ था। हिमालय की ऊंची पहाड़ियां भी भारतीय सैनिकों के साहस के आगे छोटी पड़ गई जब उन्होंने पाकिस्तान को करारा जवाब दिया और वहां तिरंगा फहराया। इस युद्ध।
राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले कारगिल युद्धका शहीदहरूलाई श्रद्धांजलि अर्पित गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले यो दिन देशका सैनिकहरूको असाधारण पराक्रम, साहस अनि दृढ़ निश्चयको प्रतीक रहेको बताउनु भएको छ। उहाँले राष्ट्रको लागि उनीहरूको समर्पण अनि सर्वोच्च बलिदानले नागरिकहरूलाई सदैव प्रेरित गरिरहने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरले ती वीर सपूतहरूका अद्वितीय साहस अनि पराक्रमको स्मरण गराउने कुरो बताउनुहुँदै वीर शहीदहरूले राष्ट्रको गौरवको रक्षाको लागि आफ्नो जीवन समर्पित गरेको बताउनुभयो। यस अवसरमा रक्षा मन्त्री राजनाथ सिंहले पनि ती वीर सैनिकहरूले कठिनतम परिस्थितिहरूमा राष्ट्रको सम्मानको रक्षामा देखाएका असाधारण साहस, धैर्य अनि दृढ़ संकल्पको स्मरण गर्नुभयो। रक्षा मन्त्रीले कारगिल युद्धको अवधि वीरहरूका सर्वोच्च बलिदानले सशस्त्र बलहरूका दृढ़ संकल्पको स्मरण गराउने कुरो पनि बताउनुभयो। लद्दाखमा 26औं कारगिल विजय दिवसको अवसरमा 1999 को कारगिल युद्धका वीर सैनिकहरूलाई श्रद्धांजलि दिनका लागि द्रासमा कारगिल युद्ध स्मारकमा एक भव्य समारोह आयोजित गरियो। खेल मन्त्री मनसुखलाल माण्डवियाले, रक्षा राज्य मन्त्री संजय सेठ अनि लद्दाखका उपराज्यपाल कविन्द्र गुप्ताले शहीदहरूलाई पुष्पांजलि अर्पित गर्नुभयो। यस अवसरमा थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी, LAHDC कारगिलका अध्यक्ष CIC Mohammad Jafar Akun, GOC 14 corps, GOC 8 mountain division अनि सैन्य अधिकारीहरू पनि उपस्थित थिए।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूरको समयमा भारतीय सशस्त्र बलहरूले कारगिलमा जस्तै साहसिक पाकिस्तानको आतंकवाद ढाँचाहरूलाई नष्ट गरेर निर्णायक विजय प्राप्त गरे भनी बताउनुभयो। उहाँले 26औं कारगिल विजय दिवसको अवसरमा द्रासको कारगिल युद्ध स्मारकमा शहीद सैनिकहरूलाई श्रद्धांजलि अर्पित गर्नुभयो। उहाँले भन्नुभयो, सेनाले दुश्मनको आक्रमणको जवाबमा आतंकवादी ढाँचाहरूमाथि निर्णायक प्रहार गरे। उहाँले देशको शक्तिशाली वायु रक्षा प्रणालीको प्रशंसा गर्नुहुँदै यसलाई ड्रोन अनि मिसाइल खतराको विरूद्ध शक्तिशाली ढाल रहेको बताउनुभयो। उहाँले वर्ष 1999मा अपरेशन विजयमा पाकिस्तानी सेनाबाट उचाईमा रहेका चौकीहरू पुनः प्राप्त गर्न सक्षम भएका बहादुर सैनिकहरूलाई स्मरण गर्नुभयो। कारगिल वीरहरूका माता-पिताहरूका उपस्थितिमा श्री द्विवेदीले भन्नुभयो कि वीरहरूका साहस, धैर्य अनि बलिदानले राष्ट्रलाई सधैं प्रेरित गरिरहनेछ। थल सेनाध्यक्षले भन्नुभयो, कर्तव्य निभाउने क्रममा आफ्नो प्राणको आहुति दिने ती योद्धाहरूको परिवारहरूलाई सम्पूर्ण देशले नमन गर्दछ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाले पनि कारगिल युद्ध स्मारकमा शहीदहरूलाई श्रद्धांजलि अर्पित गर्नुभयो।
ऑपरेशन सिंदूर के दौरान भी भारतीय सेना ने उसी अदम्य साहस और दृढ़ संकल्प के साथ पाकिस्तान समर्थित टेररिस्ट इंफ्रास्ट्रक्चर को निशाना बनाया और पाकिस्तान की अन्य आक्रामक कार्रवाइयों को प्रभावशाली ढंग से विफल करते हुए एक निर्णायक जीत हासिल की। पहलगाम में हुई कायरतापूर्ण आतंकी हमला पूरे देश के लिए गहरी चोट था, लेकिन इस बार भारत ने सिर्फ शोक नहीं जताया बल्कि ठान लिया कि अब जवाब निर्णायक होगा। देशवासियों का अटूट विश्वास और सरकार द्वारा दी गई रणनीतिक स्वतंत्रता से भारतीय सेना ने एक सुनियोजित, सटीक और निर्णायक जवाब दिया।
पुदुचेरीमा आज कारगिल विजय दिवसमा कारगिल युद्धमा सर्वोच्च बलिदान दिने वीर सैनिकहरूलाई भावभीनी श्रद्धांजलि दिइँदैछ। बीच रोड स्थित युद्ध स्मारकमा आयोजित स्मृति समारोहमा मुख्यमन्त्री एन रंगस्वामीले शहीद वीरहरूलाई पुष्पांजलि अर्पित गर्नुभयो। यस अवसरमा भारतीय तटरक्षक बल, राष्ट्रिय क्याडेट कोर र कर्मीहरू अनि धेरै संख्यामा पूर्व सैनिकहरूले भाग लिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी तामिलनाडुको दुई दिवसीय भ्रमणमा आज साँझ तुतिकोरिन पुग्नुहुनेछ। श्री मोदीले आज बेलुकी तुतिकोरिन हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले 4600 करोड़ रूपियाँ लागतको विभिन्न परियोजनाहरूको शिलान्यास अनि उद्घाटन पनि गर्नुहुनेछ। श्री मोदीले अरियालुर जिल्लामा गंगोईकोण्डा चोलापुरम मन्दिरमा चोल शासक राजेन्द्र चोल प्रथमको आदि थिरुवथिरल समारोहमा पनि सामेल हुनेछन्। थुतुकुडीको औद्योगिक क्षेत्रमा हवाई अड्डा टर्मिनलको नयाँ भवनको उद्घाटनको लामो समयदेखि प्रतीक्षा रहेको बताइएको छ। भारतीय वाणिज्य परिसंघका सचिव पोन वेंकटेशले भन्नुभयो कि यसअघि तुतिकोरिनबाट निर्यातलाई बढ़ावा प्राप्त हुने बताउनु भएको छ। सरकारले देशभरिमा आयुष्मान आरोग्य मन्दिरहरू अनि राष्ट्रिय स्वास्थ्य मिशन अन्तर्गत 10 करोड़ 18 लाख भन्दा अधिक महिलाहरूका सर्वाइकल क्यान्सरको जाँच गरेको छ। स्वास्थ्य मन्त्रालयले एउटा बयानमा भनेको छ कि यो उपलब्धि गैर संचारी रोगहरूको जाँच, रोकथाम अनि प्रबन्धनको जनसंख्या आधारितको पहलको भाग हो। झारखण्डमा गुमला जिल्लाको घाघरा थाना क्षेत्रमा आज बिहान पुलिससितको भिडन्तमा प्रतिबन्धित नक्सली संगठन जेजेएमपीका 3 सदस्य मारिएको खबर प्राप्त भएको छ। मौसम विभागले भोलिसम्म छत्तीसगढ़, मध्य महाराष्ट्र, विदर्भ, कोंकण अनि गोवा तथा मध्य प्रदेशमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अरूणाचल प्रदेश, आसाम, मेघालय, कर्नाटक तथा तटीय क्षेत्र, पूर्वी राजस्थान, झारखण्ड, केरल, माहे, मराठवाड़ा, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, ओडिशा, दक्षिणी कर्नाटकका केही भागहरू, तामिलनाडु, पुडुचेरी अनि कराईकलका विभिन्न स्थानहरूमा आज भारी वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मालदीवका उपराष्ट्रपति हुसैन मोहम्मद लतीफसित भारत मालदीव मैत्रीमाथि चर्चा गर्नुभयो। आज 26औं कारगिल विजय दिवसको अवसरमा कारगिल युद्धमा आफ्नो प्राणको बलिदान दिने वीर सैनिकहरूलाई देशभरि भावभीनी श्रद्धांजलि दिइँदैछ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले अपरेशन सिन्दूरको अवधि भारतीय सशस्त्र बलहरूले कारगिल जस्तै साहस देखाउँदै पाकिस्तान विरूद्ध निर्णायक विजय प्राप्त गरेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तामिलनाडुको दुई दिवसीय भ्रमणमा आज बेलुकी तुतिकोरिन पुग्नुहुनेछ।
आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।